Please do subscribe.
साथीहरू नमस्ते। लोकसेवा आयोगले खरिदार पदको लागि पहिलो पत्रमा 45 अङ्क ल्याउनु पर्ने प्रावधान गरिसकेको छ, जुन व्यवस्था लोकसेवा आयोगको वेबसाइटमा पनि पाठ्यक्रमको ढाँचा लोकसेवा आयोगले प्रकाशन गरिसकेको छ। जुन पाठ्यक्रम अनुसार प्राविधिक तर्फका न्याय, प्रशासन, लेखा परीक्षण र संसद सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको खरिदार हैन, खरिदार वा सोसरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमलाई अलिकति ढाँचा परिवर्तन गरेर पहिलो पेपरमा 100मा जम्मा 100 मार्क्समा 45 नम्बर ल्याउनु पर्ने। अघिल्लो पाठ्यक्रम अनुसार चाहिँ 40 अङ्क आयो भने सेकेन्ड पेपरमा अटेन्ड गर्न चाहिँ पाइने नियम थियो। तर अबको पाठ्यक्रम अनुसार हामीले के कुरा बुझ्नुपर्छ भन्दा उत्तीर्णाङ्क 45 हैन, जम्मा पूर्णाङ्क 100 अथवा जम्मा 100% को 45% अङ्क चाहिँ हामीले प्राप्त गर्नुपर्ने हुन्छ, जुन कुरा यहाँनिर पाठ्यक्रममा पनि खुलाइसकेको छ। प्रथम चरण स्टेज 1 भनेर यहाँनिर खुलाइसकेको छ हैन, तपाईँ हामीले देख्न सक्छौँ। यसरी यो प्रारम्भिक परीक्षाको चाहिँ स्टेज 1 को अब 40मा पास भइन्छ भन्ने कुरा छैन हैन। अब यो कुरा हामीले अघिल्लो युट्युब भिडियोमा चाहिँ प्रकाशन गरेका थियौँ। एकजना साथीले त्यो खालको दुविधा कमेन्ट गर्दै हुनुहुन्थ्यो हैन। अब यो पाठ्यक्रममा हामीले यसरी स्क्रोल गर्दै लग्यौँ भने यहाँनिर द्वितीय चरण स्टेज 2 छ हैन, कार्यालय व्यवस्थापन र कार्यज्ञान सम्बन्धी। यो चाहिँ पाठ्यक्रम समानै छ हैन, द्वितीय र तृतीय पत्रको लागि चाहिँ समानै पाठ्यक्रम छ। 100 पूर्णाङ्कको 40 40 को हुन्छ हैन। अब यी कुराहरू, अब अन्य अन्य डेटाहरू पनि यहाँनिर अन्य निर्देशनहरू पनि हामीले हेर्न सक्छौँ हामीले। जस्तै यहाँनिर 11औँ नम्बरमा लेखेको छ यस्तो, लिखित परीक्षाको प्रथम चरण स्टेज फर्स्टमा प्रारम्भिक परीक्षा प्रिलिमिनरी इक्जामिनेसन हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षा स्क्रिनिङ टेस्टको रूपमा मात्र लिई यस परीक्षाको प्राप्ताङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन हैन। यस परीक्षाको उत्तीर्णाङ्क 45% अर्थात् 45 अङ्क हुनेछ भनेको छ। अनि 12औँ नम्बरमा लिखित परीक्षाको प्रथम चरण स्टेज फर्स्टको परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्र लिखित परीक्षाको द्वितीय चरण स्टेज सेकेन्डको मूल परीक्षा मेन इक्जामिनेसनमा सम्मिलित गराइनेछ। लिखित परीक्षाको द्वितीय चरण स्टेज आइआईको मूल परीक्षामा छनौट भएका उम्मेद्वारहरूलाई मात्र अन्तिम चरणको परीक्षा फाइनल स्टेज इक्जामिनेसनमा सम्मिलित गराइनेछ। द्वितीय चरणको मूल परीक्षा र अन्तिम चरणको परीक्षाको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ। उल्लेखित परीक्षा योजना लागू भएपछि योभन्दा अगाडिको परीक्षा योजना खारेज हुनेछ हैन। पाठ्यक्रम स्वीकृत मिति चाहिँ 2081 3/20 भनेको असार 20 गते स्वीकृत भएको थियो। अब 81-82 को विज्ञापनदेखि चाहिँ यो लागू हुन्छ भन्ने तपाईहरुले बुझ्नुपर्छ। अब यहाँनिर फर्स्ट पेपरको पाठ्यक्रम त पहिलाकै नै छ हैन, पहिलाकै जानेपछि भइहाल्छ, त्यो त्यति धेरै आपत्ति छैन हैन। तपाईहरुले त्यही कुरा बुझ्नु पर्यो है। अब सेकेन्ड पेपर परिवर्तन भएको छ कि छैन भन्ने साथीहरूको लागि अब यहाँ तपाईहरुले द्वितीय पत्र कार्यालय व्यवस्थापन अथवा अफिस म्यानेजमेन्टको पाठ्यक्रम हेर्न सक्नुहुन्छ। सबै उस्तै छ, सेमै छ, अघिल्लो तपाईहरुलाई यादै छ, याद भएन भने पहिलाकै जस्तो हो पाठ्यक्रम हैन, उही लेभलको छ, त्यो हामीलाई थाहा छ। तपाईहरुले यो बुझ्नु होला। जस्तै यहाँ सबै नै अघिल्लै छ, जस्तै गणित पनि खण्ड थियो हैन, सामान्य गणित खण्ड पनि थियो, त्यो सामान्य गणित खण्ड पनि छ 30 पूर्णाङ्कको। यी कुराहरू तपाईहरुले हेर्न सक्नुहुन्छ है। त्यसैगरी तेस्रो पत्र अब जब नलेज रिलेटेड प्रश्नहरू हुन्छन्, यो कार्यज्ञानसँग सम्बन्धित प्रश्नहरूमा पनि उही पहिलाकै कुराहरू छन्। सार्वजनिक सेवा व्यवस्थापनदेखि लिएर हैन, लेखा प्रणाली, आर्थिक प्रशासन, सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापनदेखि लिएर सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणाली, कानुन र न्याय सम्बन्धी जानकारी, यी कुराहरू छन्। यी भनेको पाठ्यक्रम यी द्वितीय र तृतीय सेमै छन्, तपाईहरुले उस्तै हुन् भनेर बुझ्नु होला। यसैबाट क्वेसन आउने हो।
यो लोकसेवा आयोगले नै प्रकाशन गरेको, लोकसेवा आयोगको वेबसाइटबाट डाउनलोड गरिएको पाठ्यक्रम भएको कारणले गर्दा पहिलाकै पाठ्यक्रम नै हो, त्यसैलाई हामीले फलो गर्नुपर्ने हुन्छ। प्रथम पत्रमा मात्रै, प्रथम पत्रमा चाहिँ के गरौँ भन्दा प्रथम पत्रको त्यही हो, म अघि मैले खुलाइसकेँ। एक चाहिँ प्रथम पत्रमा पास मात्रै गरे पुग्ने भनेको पहिलो पेपरमा जति नम्बर 100मा 100 ल्याए पनि त्यो 100 नम्बर जोडिनेवाला छैन, सेकेन्ड र थर्ड पेपरमा जोडिनेवाला छैन। अनि प्रथम पत्रमा पास हुनको लागि अब 45 अङ्क ल्याउनु पर्ने छ, त्यो कुरा चाहिँ अलिकति च्यालेन्ज हो। माइनस हुँदाखेरि 45 कहिलेकाहीँ बस्दैन, यो अप्ठ्यारो कुरा हो, यसमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् त, नायब सुब्बाको पनि पाठ्यक्रम परिवर्तन गरिसकेका छन्। भनेको फर्स्ट पेपरको पाठ्यक्रममा चाहिँ पाठ्यक्रमका विषयवस्तुहरू त परिवर्तन गरेको देखिँदैन, तर यो जुन पूर्णाङ्क 100मा उत्तीर्णाङ्क 45 र यो 45 अङ्क पाएको हामीले यदि कम्तीमा 45 अङ्क पायौँ भने पास हुन्छौँ होइन। पास भएको त्यो 45 अङ्क फेरि सेकेन्ड र थर्ड पेपरमा जोडिँदैन, त्यो कुरा बुझ्नु होला तपाईँले। अघि मैले खरिदारमा पनि बताएँ होइन। यही तरिकाले चाहिँ नायब सुब्बामा पनि अथवा नासुको परीक्षामा पनि हुनेछ है, त्यो नै लागू हुन्छ। अब पाठ्यक्रमहरू त यी समानै छन्, पहिलाकै कुराहरू हुन्। यी पाठ्यक्रमहरूलाई चाहिँ हामीले पहिलाकै बुकलाई आधार मान्ने, मात्रै 45 अङ्क ल्याउने र पहिलो पेपरमा जति मिलाए पनि दोस्रोमा नजोडिने भन्ने कुरा बुझ्ने। यहाँ हेर्नुहोस् त ल, नायब सुब्बाको द्वितीय पत्र समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेर दिएको छ होइन। यी नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था यी पहिलेकै पाठ्यक्रमहरूलाई चाहिँ राखेको छ होइन। अनि थर्ड पेपरमा पनि सेवा समूह सम्बन्धी भनेर चाहिँ कार्यालय सञ्चालन र सङ्गठन र व्यवहार यी कुराहरू अघिल्लै पाठ्यक्रममा समावेश गरिएको थियो है। यो कुरा तपाईँहरूले कुरा बुझेर चाहिँ परीक्षामा सम्मिलित हुनु पर्यो। ल हेर्नुहोस् त, अब फेरि अधिकृतको पनि होइन, प्राविधिक अधिकृतको पनि प्रथम पत्रमा उत्तीर्णाङ्क पहिलेको पाठ्यक्रममा 40 थियो, अहिले 45 भइसक्यो। अब यो अधिकृतमा गाह्रो हुने भयो होइन, पास हुन गाह्रो हुने भयो के। अबको आयोगमा प्रथम पत्रमा पास हुन गाह्रो हुन्छ, किनकि पास मार्कै मात्र ल्याएर पनि कोही कोही साथीहरूले सेकेन्ड र थर्ड पेपर राम्रो गर्ने होइन, धेरै राम्रो गरेर चाहिँ नाम निकालेका पनि छन्। तर अब यो अधिकृत लेभलमा पनि 45 नम्बर ल्याउनलाई त कहिलेकाहीँ धौधौै पर्छ होइन, टफ क्वेसन कहिलेकाहीँ आउन सक्छ। यो कुरा हामीले मनन गर्नु पर्यो। र अब यी पहिलो पेपरका विषयवस्तुहरू त अधिकृतको पनि त्यस्तै नै हो होइन, पहिलाकै जस्तो हो। यी कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। ए ल हेर्नुहोस्, इङ्ग्लिसको भयो, आइक्यू भयो होइन, यी कुराहरू चाहिँ अधिकृतको पनि सेकेन्ड पेपर होइन, पहिलाकै हो यो। अब थर्ड पेपरहरू सबै पहिलेकै ढाँचामा छन्, पहिलेकै विषयवस्तुहरू समावेश गरिएको छ। तृतीय पत्रमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। ओके, तपाईँहरूले जे जे भए पनि के कुरा बुझ्नु पर्यो भन्दा अब खुल्ने विज्ञापन, अब है अघिल्लो विज्ञापनहरू त खुलिसके, परीक्षा पनि भइसक्यो होइन, बाँकी हुनेको पनि हुन्छ पुरानै मोडलमा। तर अब खुल्ने विज्ञापन जुन आर्थिक वर्ष 81-82 मा चाहिँ खुल्ने विज्ञापनको पहिलो विज्ञापनदेखि लागू हुने गरी यो खरिदार, सुब्बा, अधिकृत लेभलको परीक्षाहरूको प्रथम पत्रमा प्राप्त गरेको, हामीले प्राप्त गरेको प्राप्ताङ्क चाहिँ द्वितीय, तृतीय अथवा दोस्रो पत्र, दोस्रो चरणको परीक्षामा कुनै पनि परीक्षामा योग गर्न मिल्ने छैन भनेको नजोडिने, अब जोडिँदैन भन्ने कुरा बुझौँ होइन। अनि पहिलो पत्रमा 40 ल्याए पास भइन्थ्यो अघिल्लो पाठ्यक्रम अनुसार, तर अब चाहिँ हामीले कति नम्बर ल्याउनु पर्यो, 45 नम्बर ल्याउनु पर्यो, 45 अङ्क ल्याउनु पर्यो, 100मा 45 अङ्क ल्याउनु पर्यो प्रथम पत्रमा उत्तीर्ण हुनको लागि। त्यो कुरा चाहिँ अलिकति गाह्रो, नत्र अरू त ठिक ठिकै नै हो हुन चाहिँ, तर पनि सबै प्रतिस्पर्धी परीक्षार्थीहरूको लागि यो पक्कै पनि राम्रो पनि छ, नराम्रो पनि हुन पक्कै पनि सक्छ भन्ने कुरा बुझौँ। Okay, thank you so much. कुनै जिज्ञासाहरू छन् भने तपाईँहरूले कमेन्टमा राख्न सक्नुहुन्छ। अहिलेलाई म यहाँहरू समक्ष छुट्टिन अनुमति चाहन्छु। ओके, यस च्यानलबाट प्रकाशन हुने सम्पूर्ण भिडियो सामग्रीहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त। ओके।